हाँगालाई चाहिँ काटेर अर्को पोथी किबीको जुन हाँगा लिएर चाहिँ यहाँ मैले जोडिदिएको छु। साथीहरू कस्तो लाग्यो? Hello guys, good morning, welcome and welcome back new vlog. अनि आज चाहिँ म घरमा छु अनि अहिले चाहिँ 9-10 बजी भइसक्यो। अनि म चाहिँ अब भ्लग स्टार्ट गर्नु पर्यो भनेर चाहिँ यसो गर्दैछु। अनि आजको मौसम चाहिँ यस्तो दामी छ, घाम लागेर। अनि अब चाहिँ म लुगा धुनु पर्यो किनभने घाम यस्तो दामी लागिरहेको छ। किनभने लुगाहरू धोयो भने मजाले सुक्छ आज चाहिँ। अनि घरकै काम गर्छु। हिजो चाहिँ हामी घुम्नुलाई पाटेनागी गएको थियौँ, तपाईँहरूले भिडियो हेरेर थाहा पाइहाल्नुभयो। अनि पाटेनागी चाहिँ यो परको डाँडा हो। हामी चाहिँ यसरी बिप्लाटे, साकेजुङ, बाखर हुँदै त्यहाँ गएको थियौँ। तर मौसमले चाहिँ खासै फेभर गरेन, तर त्यहाँ गएर रमाइलो चाहिँ बबाल गरियो। तर आज गएको भए चाहिँ कस्तो दामी हुन्थ्यो जस्तो मलाई चाहिँ कता कता लाग्दैछ साथी हो। आज चाहिँ म घरकै सानोतिनो काम गरेकोहरू भ्लग बनाउँछु, किनभने मैले कन्टिन्यू भ्लग त बनाउनै पर्ने हुन्छ साथीहरू। आजको दिन म के के गर्छु भ्लगलाई लास्टसम्म हेरिदिनु होला र सधैँ माया गरिदिनु होला भन्दै आजको भ्लग सुरु गर्छु। यो मेरो फुल चाहिँ 2-3 दिन पानी नलगाएको पुरा अब सुक्न थालेछ। अब यसलाई म चाहिँ पानी लगाइदिन्छु साथीहरू। घाम पनि लाग्दैछ लाग्न चाहिँ, पानी लगाइदिँदैछु साथीहरू। यसरी लाउनुपर्छ साथीहरू फुलमा चाहिँ पानी, अनि चाहिँ मजाले यो पखालिन्छ पनि। यो चाहिँ अस्ति यहाँको चाहिँ कुखुराले मारिदिएछ र फेरि मैले रोपेको हो। अनि यिनीहरू चाहिँ अस्ति नै रोपेको। अब लगभग कुनै कुनै चाहिँ फुल्नु थाल्यो। यो कुखुराले खोर्सेकोहरू चाहिँ खासै मरेछ अब, अनि रोपिदिएको। अब यो चाहिँ अहिले मैले पानी लगाउँदैछु। अब 1-2 महिना पछाडि चाहिँ यो मजाले फुल्छ। यो जेलेनियम चाहिँ मलाई दामी लाग्छ साथीहरू, किनभने हतपति यो मर्दैन पनि, पानी नहुँदा नि जागी पनि हाल्छ। अनि यो चाहिँ 12 महिना यसरी फुलिबस्छ, त्यही भएर नि मनपर्छ। उतापट्टि मैले रोपेको छु। यसलाई चाहिँ 2-3 दिनमा पानी लाउनु पर्ने हुन्छ यसको कन्डिसन हेरेर। ज्यादा पानी भयो भने नि अब राम्रो हुँदैन, पानी भएन भने नि मरिहाल्छ। खानासाना पनि खाइयो साथीहरू। अब चाहिँ ब्रस गर्छु, ब्रस गरेर चाहिँ लुगासुगा धुन्छु। अनि म चाहिँ माटो खन्नु जानुपर्ने हुन्छ साथीहरू। यो घामले गर्दा साथीहरू कस्तो आँखाहरू यस्तो पाकिरहेछ, चिसो पानीले यसरी यो पखाल्नु पर्ने हुन्छ। मेरो लुगा चाहिँ यहाँ छ यी साथीहरू। अब लुगासुगा धुन्छु, त्यस पछाडि चाहिँ बाँकी काम गर्छु। एक दिन लगायो भने यस्तो भइहाल्छ। यहाँ दुलो पनि परिसकेछ। अब अर्को किन्नुपर्ने हुन्छ भन्दा नि 1-2 दिन चाहिँ अब काम चलाउनु पर्छ, काम चलाउनु पर्छ साथीहरू। अनि अलिक पछाडि चाहिँ यसलाई फेरि किन्नुपर्छ बजार गएको बेला। म चाहिँ किन्नु जाने त कुरा आएन, अब टाढा छ बजार, यही लगाएर बजार म चाहिँ किन्नु जानुपर्ने हुन्छ। फाइनल्ली साथीहरू मैले चाहिँ लुगा धोइसकेँ। अनि अब चाहिँ यो सबै तार चाहिँ लुगा यो सुकाउने यस्तो ल्यान्द्राङ ल्यान्द्राङ भइसकेको छ है। यहाँ चाहिँ यो गाडेर अनि ऊ पर रुखदेखि बाँधेको सबै यस्तो सबै। अब यसलाई एउटा यहाँ खम्बा गाडेर सुकाउने ठाउँ बनाउँछु। लुगा धोइसकेँ अनि त्यस पछाडि अरू काम गर्नु पनि पर्ने हुन्छ। के के काम गर्छु तपाईँहरूलाई भ्लगमा देखाउने छु, हेर्दै गर्नु होला। साथीहरू आजको दिन चाहिँ यस्तो खुल्ला छ पछाडि। हिजो हामी घुम्नु गयौँ पाटेनागी। हिजो चाहिँ पनि ठिकै थियो ओभरअलमा, तर आज जस्तो दामी थिएन। हिजो चाहिँ माथि पुगेपछि पुरा बादलले सबै यो हाम्रो इलाम साइडको चाहिँ बादलले छेकेको थियो। अनि उता पास्तोरपट्टि चाहिँ ठिकै थियो। आज चाहिँ यस्तो दामी भयो साथीहरू मौसम। मलाई चाहिँ यस्तो कस्तो भने के भन्नु रिग्रेट भइरहेको छ हिजो गएर। अनि अब चाहिँ तपाईँहरूलाई यो एउटा यहाँ चाहिँ अहिले यो किबी देखाउनुलाई लिएको साथीहरू। अनि यो किबी चाहिँ हामीले चाहिँ 5-7 वर्ष पहिला रोपेको। अनि यो चाहिँ ग्रोथ चाहिँ राम्रो भयो, तर यसले चाहिँ फल चाहिँ दिँदै थिएन। अनि मैले केही समय अगाडि 1 महिना जति अगाडि भयो होला, यहाँ चाहिँ यो हाँगालाई चाहिँ काटेर अर्को पोथी किबीको जुन हाँगा लिएर चाहिँ यहाँ मैले जोडिदिएको छु। यहाँ पनि जोडेको छु अनि यहाँ 3 ठाउँ जोडेको छु। यो चाहिँ कस्तो हुन्छ, I hope यो चाहिँ राम्रो हुन्छ होला। यो 3 महिना जस्तो भयो मैले जोडेको।
क्या बोला तूने?
यो चाहिँ अहिलेसम्म हरियै छ, मतलब यो जाग्दैछ। अनि अरू पनि देखाउँछु, यहाँ पनि छ। यो पनि मैले 2 साल जस्तो भयो रोपेको, राम्रो यसको चाहिँ ग्रोथ भएको थिएन, यहाँ देख्नु हुँदैछ होला। अनि यो यसपालि चाहिँ यहाँ पनि छ। यो पनि त्यो एकै साल रोपेको। यो चाहिँ निकै माथि पुगिसकेको थियो, यति माथि माथि पुगेको थियो। अनि यसलाई चाहिँ यहाँदेखि काटेर अर्को पोथी किबी लिएर यहाँ चाहिँ मैले ग्राफ्टिङ गरेर जोडेको छु। यहाँ पनि छ साथीहरू। यो मैले चाहिँ यहाँ देखिहाल्नुभयो, यहाँदेखि मैले पोथी किबीलाई लिएर जोडिदिएको छु साथीहरू। यहाँ पनि 2-3 वटा छ। यो चाहिँ कस्तो हुन्छ साथीहरू तपाईँहरूलाई म पछि देखाउँछु। अनि त्यसपछि यो चाहिँ अलैँचीको बोट हो। पहिला चाहिँ मैले यो पुरै यतातिर नै अलैँची रोपेको थिएँ। यहाँ तल यो उत्तिसको रुखहरू देख्दैछ, त्यहाँ पनि सबै अलैँची पहिला रोपेको, तर रोगले गर्दा मासियो। अनि पछाडि मैले चाहिँ अलैँची हुँदा हुँदै उत्तिस रोपेको थिएँ। 6-7 साल भयो, यत्रो ठुलो ठुलो भइसक्यो, एकदम राम्रो छिट्टो बढ्छ हाम्रोतिर चाहिँ। हाम्रो चाहिँ अनि यो फुल हेर्नु न साथीहरू, यति साह्रो हाम्रोतिर चाहिँ गमलामा होइन, जतासुकै बारीतिर नि यसरी फलाउँछ। लु हेर्नुहोस् त साथीहरू, यस्तो मजाले फुलिरहेको छ। साथीहरू मैले अहिले चाहिँ यो तार लुज भएर यो गाडिसकेको छु। अनि यहाँ पर चाहिँ तपाईँहरूलाई देखाउँछु, यसरी रुखमा बाँधेको छु। अब यसलाई चाहिँ यस्तो बिजोग थियो, यसलाई अब बाँध्नुपर्ने हुन्छ खोलेर। अनि चाहिँ यसलाई टिटिक्क हुन्छ, अनि लुगा सुकाउँदा नि यो चाहिँ झोलिँदैन। ल साथीहरू अहिले चाहिँ यस्तो भइसकेको छ, टिक्कै यहाँ तल थियो, अहिले चाहिँ मजाले यहाँ यसलाई चाहिँ एक ब्यान्ड पनि गर्दै एक पुरै घुमाएँ। अनि यसरी बनाएको छु, दामी भयो। अब चाहिँ लुगा सुकाउँदा नि अब चाहिँ झर्दैन। साथीहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। अनि म नि सन्चै छु। अब चाहिँ दिनको 12 बजिसकेको छ। अनि अब चिया सिया खाएँ। अनि म चाहिँ चुल्हा भोलि चाहिँ भत्काएर नयाँ बनाउनु पर्ने छ। अस्ति चाहिँ बनाएको जुन चुल्हा थियो त्यो चाहिँ अब धेरै धेरै ल यो त नाम्लो पनि छुटेको रहेछ। जुन पहिला हाम्रो चुल्हा थियो, त्यो चाहिँ लगभग 9-10 वर्ष पहिला बनाएको। अनि त्यो चाहिँ माटोको इँटा बनाएर हामीले बनाएको थियौँ। अनि त्यो चाहिँ अब भत्किने गरिबस्छ, अनि टाल्दै बनायो भत्किने। अनि त्यो माटो पनि अब त्यो धेरै भत्कियो। अनि अहिले चाहिँ त्यसलाई पुरा कम्प्लिट भत्काएर चाहिँ नयाँ बनाउनु पर्यो भनेर सोचिरहेको छु। त्यही भएर अब नर्मल माटोहरू लगाउँदा चाहिँ त्यो चुल्हा चाहिँ छिटो छिटो भत्किहाल्दो रहेछ। अनि त्यो भएर म चाहिँ अब गाई पनि कराउँदैछ भोकाएर, सुन्नुभयो होला साथीहरू। अनि घाँस दिने टाइम भयो, त्यही भएर गाई कराउँदैछ साथीहरू। अनि म चाहिँ अनि के भन्दै थिएँ, त्यो माटो चाहिँ प्रायः फुटिबस्ने हुन्छ। अनि त्यही भएर म चाहिँ माटो खोज्नु डोको बोकेर अब लागिसकेँ, सुनको जुत्ता लगाएको छु। अनि अब चाहिँ यो डाँडाको पछाडि चाहिँ एउटा कालो कालो टाइपको माटो छ, अनि त्यो चाहिँ अलिकति राम्रो हुन्छ साथीहरू। त्यसले लिप्दा चाहिँ हतपत फुट्दैन अरे। अनि त्यो माटो म खोज्नु जाँदैछु, त्यहाँ छ भने चाहिँ म लिएर आउँछु साथी हो। अनि भोलि चाहिँ कम्प्लिट त्यो इँटा चाहिँ भत्काएर फेरि ढुङ्गाको बनाउने भनेर सोचिरहेको छु। अनि कहीँ बनाउनु चाहिँ बनाइन्छ, भोलि बनाइन्छ कि कहिले बनाइन्छ, जुन दिन बनाइन्छ तपाईँलाई त्यसको नि कसरी सुधारेको चुल्हा घरमै बनाउने आफैले भन्ने कुरा पनि टोटल भिडियोमा देखाउँछु साथीहरू। अनि अहिले चाहिँ म माटो ल्याउनु जाँदैछु, म माटो कसरी ल्याउँछु त्यो पनि तपाईँलाई म देखाउँछु। यो चाहिँ साथीहरू हाम्रो बारी हो। यहाँ चाहिँ मकै रोप्नु हुँदैछ यहाँ माथि अङ्कलले। यहाँ हाम्रो घर चाहिँ यहाँ पारिपट्टि छ, अनि अङ्कलहरूको चाहिँ यहाँ तल छ साथीहरू। अनि यस्तो छ। म चाहिँ अहिले कोदाली बोकेको थिएँ, कोदालीले हुँदैन भने यो काँटा बोकेर जाँदैछु, किनभने त्यहाँ अलिकति पहिरोले पुरेको छ कि माटोदेखि झरेर त्यसलाई हटाएर ल्याउनु पर्छ जस्तो लाग्यो। सायद छ होला भन्ने लागिरहेको छ, छ कि छैन। पहिला चाहिँ हामी यो बाटो भएर हिँड्थ्यौँ, यहाँतिर चाहिँ उत्तिस पुरा थियो, हामीले बेचिदियौँ साथीहरू। अनि नयाँ रोपेर निकै ठुल्ठुलो भइसक्यो। मैले पनि लोट सल्लाह 300 झ्याङ जस्तो लिएर यहाँ रोपिराखेको छु। अनि त्यो चाहिँ निकै ठुलो भइसक्यो, 2 साल 3 साल जस्तो भयो। चियाहरू पनि यत्रो यत्रो भइसक्यो साथीहरू, गोडमेल नभएर अब खासै चिया बनाइँदैन। अनि चियाको चाहिँ खेती पनि हाम्रो खासै छैन, त्यही भएर। यो चाहिँ हेर्नुहोला साथीहरू, तपाईँहरूकोतिर पाउँछ कि पाउँदैन यो बताउनु होला। हाम्रो त्यो त्यस्तो बबाल पाउँछ साथीहरू, जङ्गल यसले चाहिँ सबै जङ्गल नै खतम बनाइदिन्छ यसले। लु हेर्नु न साथीहरू, कति धेरै आउँछ। अनि यो हेर्नुहोस् है साथीहरू, यस्तो चाहिँ हामी सानोमा चाहिँ चस्माहरू बनाएर लाउँथ्यौँ। आज तपाईँलाई म चस्मा बनाएर देखाउँछु। काट्ने चाहिँ मैले केही बोकेको छुइनँ हो, यसको म चस्मा बनाएर तपाईँलाई देखाउँछु। चस्मा बनाइसक्छु, त्यस पछाडि तपाईँलाई भिडियोमा देखाउँछु। यसलाई चाहिँ यस्तो बनाउनु पर्ने हुन्छ साथीहरू, नापेर बराबरीको बनाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ साथीहरू सानो सिन्का यसरी लिएर टक्क यसरी छेडिदिने, दुईवटा रिङ भइसक्यो। अनि यसलाई चाहिँ यस्तो लिएर अब यहाँ पनि जोड्नु पर्ने हुन्छ। ल फाइनल्ली साथीहरू चस्मा बनिसक्यो। ए पछाडि झुन्डाउने पनि छ, टक्क लाउनु पर्ने हुन्छ साथीहरू। कस्तो लाग्यो साथीहरू? अब यसलाई पनि टक्क यो जङ्गली टाइपले पनि बनाउनु पर्छ यसलाई शिरमा लाउने। यो चाहिँ पत्ता हो, अघिको चाहिँ मुना हो, अनि यो चाहिँ पत्ता हो। हेलो गाइजहरू, म चाहिँ यस्तो खतरनाकमा छु जङ्गलमा। हामी चाहिँ पहिला पहिला सानो हुँदा चाहिँ यसरी बनाउँथ्यौँ। अनि आज पनि तपाईँहरूलाई बनाएर देखाइदिएको छु साथीहरू, कस्तो लाग्यो? बब्बाल लाग्यो होला होइन? साथीहरू कस्तो लाग्यो? हामी चाहिँ यस्तो गर्नु पनि आउँछ साथीहरू। अनि म चाहिँ अहिले चाहिँ कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ जाँदैछु माटो खन्नु, पारिपट्टि जानुपर्ने छ। बाटोमा आउँदाखेरि मेरो कमालको यो भयो होइन, खतरनाक लाग्यो होला। तपाईँ पनि यसरी बनाउनु होला साथीहरू, खतरनाक चस्मा छ साथीहरू। अब हेलो गाइजहरू, अहिले पनि म चाहिँ यहाँ नै मैले गरेको थिएँ किबी, दुईवटा पुरानो बोट थियो। अनि यो हँसिया कहाँ राखौँ, यहाँ राख्नु पऱ्यो हँसिया। अनि यो चाहिँ मैले ग्राफ्टिङ गरेको थिएँ, 4 महिना जस्तो भयो यो पनि गरेको। यो पनि हरियै छ, यो पनि राम्रो फल्दै थिएन, त्यही भएर मैले ग्राफ्टिङ गरेको। अनि पछाडि चाहिँ हाम्रो खेती छ, मटर मटर यसरी हाम्रोमा खेती छ साथीहरू, तपाईँलाई देखाउनु पर्यो। यस्तो दामी फुलेको छ, परसम्म छ। अब चाहिँ साथीहरू घाँसमा लाग्नुपर्छ साथीहरू, जङ्गलतिर। अनि यस्तो नाम्लो बोक्ने तरिका चाहिँ यस्तो छ गाइजहरू, हेर्नु होला। अनि यो चाहिँ त्यसको यसको धरेर चाहिँ पुरा यहाँ माथि बसेछ हो। यो चाहिँ लोट सल्लाह हो। पहिला मैले यो हाँगा रोपेको यतै ठुलो भइसक्यो। यो माथि पनि यहाँ चाहिँ मैले बारीतिर पुरा लोट सल्लाह रोपेको छु, कमसेकम 300-400 बोटभन्दा ज्यादा रोपेको छु होला। यहाँ छ, यहाँ पनि देखिँदैछ। यहाँ पहिला पहिला चाहिँ यो यसलाई यो बिक्थ्यो होइन, त्यही भएर मैले रोपेको। अब निकट भविष्यमा चाहिँ बिक्छ बिक्दैन, तर मैले यो चाहिँ पुरा रोपेको छु। अनि यहाँतिर पनि छ, यसलाई चाहिँ नकाटी नबढ्दो रहेछ, त्यही भएर मैले यो काटिदिएको। अब योबाट चाहिँ कस्तो हुन्छ यो हेरौँ। यो नबढ्दो रहेछ है, यो कुनै कुनै ठाउँमा चाहिँ बढेर यत्रो यत्रो हुन्छ, कुनै कुनै ठाउँ चाहिँ अब फेरि बढ्दै बढ्दैन। अनि त्यही भएर काट्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म चाहिँ घाँसमा जान्छु। अघि दिउँसो चाहिँ माटो खोज्नु गएको थिएँ, परतिर माटो भेटिनँ। अनि फेरि तल गएर एक ठाउँ चाहिँ भेटेँ, अलिकति माटो लिएर आएँ अनि चिया सिया खाएँ अनि एकछिन बसेँ। यो मेरो आँखा नि पुरा चिलाउँदैछ। अनि त्यस पछाडि चाहिँ अब घरमा बसेपछि अलिअलि काम त गर्नु पर्यो, अनि त्यही भएर लागेको घाँस काट्नु। अब घाँस लिएर आउँछु। अनि लगभग अब 4 बजिसक्यो, बेलुका बेलुका पनि हुन थाल्यो। अनि दिनहरू त्यत्तिकै बित्दै बित्दै जाँदैछ। अब आएर के काम गर्छु त्यो चाहिँ भ्लगमा हेर्नु होला। अब म चाहिँ लागेँ घाँस काट्नुतिर। अब चाहिँ मेरो घाँस भारी पुगिसक्यो साथीहरू। म चाहिँ रात पनि पर्नु लाग्यो साथीहरू, घाँसको भारी पनि पुग्यो। म चाहिँ यहाँ आएर काटेँ यो बिरुवाको घाँस। अनि यसरी यो चाहिँ अल्गो अल्गो यस्तो भइरहेको थियो, कति सालदेखि नकाटेर उयो पनि यति अल्गो अल्गो भइरहेछ। अनि यहाँको अस्तिदेखि ठुलो भइरहेको थियो, कहिले काटौँ कहिले काटौँ भइरहेको थियो। अनि आज चाहिँ यो काट्नु पनि आएँ, घाँस पनि अलिकति सघाइदिनु पऱ्यो। अनि यो रुख पनि अब यो काटिदिएपछि चाहिँ अर्को सालदेखि चाहिँ राम्रो पलाउँछ भनेर आएको। अनि यो भारी पनि पुग्यो, अब चाहिँ बोकेर जानुपर्ने हुन्छ। मेरो हँसिया चाहिँ यहाँ छ। अब यो भारी नाम्लोमा चाहिँ कसरी बोक्दा चाहिँ कसरी बोक्ने है यसलाई यहाँ माथि। अनि म चाहिँ प्रायः टाउकोले बोक्दिनँ, यसरी पन्दाले बोक्छु, टाउको साह्रो दुख्छ। त्यही भएर साथीहरू तपाईँहरू त टाउकोले बोक्नुहुन्छ, कसरी बोक्नुहुन्छ थाहा भएन है। साथीहरू म चाहिँ कामदेखि आएँ, आउँदा आउँदा ब्लगलाई चाहिँ अन्तिम गर्नु पाइनँ, त्यत्तिकै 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 भइहाल्यो। अनि आएर चाहिँ कामसाम घरमा अलिअलि सघाउनै पर्यो। त्यस पछाडि नुहाएँ, खानासाना खाएँ। अनि त्यस पछाडि चाहिँ म चाहिँ बेडमा आइसकेको छु। तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सधैँ यसरी नै माया अनि सपोर्ट गरिदिनु होला। र।
र यात्री 37 ब्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लगबाट बिदा हुन्छु। Bye bye.